हेलो साथीहरू, स्वागत छ मेरो यो दोस्रो भिडियोमा। हजुरहरूले सबैजनालाई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भन्न चाहन्छु हैन। आज म इपिएस इक्जाम दोस्रो चरणको फाइनलको अहिले निरन्तर परीक्षा चलिरहेको छ। सबैजनाले चाहिँ कट लाइन कति होला कति होला भनेर चाहिँ साथीहरूले जो जो इक्जाम दिएर बस्नुभएको छ उहाँहरूलाई चाहिँ एकदमै जिज्ञासा मनमा भइरहेको छ। कति साथीहरू त सामाजिक सञ्जालमा देखिन्छ 36 हुन्छ भन्नुहुन्छ, कसैले 37 हुनुहुन्छ, कसैले 38 भन्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो चोटिमा कट लाइन 36 को हैन सम्भावना चाहिँ एकदम कम देखिन्छ साथीहरू। त्यसैले 37 र 38 मा चाहिँ एउटा हुन्छ जस्तो लाग्छ, त्यसको सम्भावना अलिकति बढी देखिन्छ। त्यसैले साथीहरू जति पनि इक्जाम दिन बाँकी हुनुहुन्छ साथीहरू, 30,000 को हाराहारीमा हुनुहुन्छ अझै इक्जाम दिनु बाँकी, उहाँहरूले चाहिँ 60 च्याप्टर बुक एकदमै राम्रोसँगले चाहिँ तयारी साथ जानु होला, पढेर ग्रामर सहित लिएर मिनिङ हैन यस्ता सबै भित्रभित्रको कुराहरू हैन एउटा पनि बाँकी नराख्नु होला साथीहरू, सबै दिमागमा सेट गरेर जानु होला ताकि आफूले देख्ने बित्तिकै र सुन्ने बित्तिकै आफूलाई त्यसको एन्सर आओस्, त्यो हिसाबले जानु होला। र बाहिर क्वेसन पनि हजुरहरूले केही मात्रामा चाहिँ हैन बाहिरको त्यस्तै बाहिरी क्वेसनहरू पुराना घरहरू यस्तै यस्ता लगायत धेरै छन् हैन, त्यो सरहरूले युट्युबमा राख्नुभएको छ, उहाँ गएर त्यहाँ गएर नै हजुरहरूले उहाँहरूले राख्नुभएको हेर्न सक्नुहुन्छ, त्यो पनि हेरेर जानु होला। र एन्सर सल्भ गर्ने तरिका पनि उहाँहरूले सिकाउनु भएको छ, त्यो पनि हेर्नुहोला। त्यही भएर साथीहरू जति पनि साथीहरू हुनुहुन्छ बाँकी सबैजनालाई बेस्ट लक भन्न चाहन्छु साथीहरू, राम्रोसँगले तयारी दिनु होला। जब सबमिट गरेर 50 मिनटको खेल हो त्यहाँ गएर हैन, 50 मिनट र खेल जब सबमिट गर्ने लास्टमा हुन्छ, सबमिट गरेपछि 95 यदि हजुरहरूले त्यहाँ स्क्रिनमा देख्न सक्नुभयो भने त्योभन्दा माथि देखियो भने झन् धेरै राम्रो भएको। जहाँसम्म हुन्छ कम्तीको नि 95 तपाईँले ल्याउनु भयो भने हजुरहरूलाई के कि म अब इपिएस फाइनल इक्जाममा म के हो त पास भएँ भन्ने चाहिँ एकदम ढुक्क हुन्छ मनमा साथीहरू। त्योभन्दा तल यदि 92.5 आयो भने हजुरलाई एकदम धर्म सङ्कट पार्न सक्छ र त्योभन्दा झन् तल 36 मा आयो भने चाहिँ अलिकति सम्भावना कम देखिन्छ, किनकि त्यतिखेर चाहिँ साथीहरू धेरै छ कि अहिले 36 ल्याउने साथीहरू चाहिँ धेरै हुन्छ। त्यसैले साथीहरू 90% भनेको चाहिँ ल्याउने साथीहरू धेरै हुन्छ, त्यसैले 90% को सम्भावना अलिकति कम देखिन्छ, छँदै छैन त होइन कि अलिकति कम मात्र हो साथीहरू सम्भावना। तर आश राख्नुपर्छ हामीले, कसले देखेछ र न तल नै आउन सक्छ होइन। जति पनि साथी हुनुहुन्छ सबैजनालाई फेरि पनि बेस्ट लक भन्न चाहेँ। फेरि साथीहरू आज भिडियो चाहिँ म बिदा हुनेछु, फेरि यस्तै भिडियो लिएर इपिएस सम्बन्धी बुकका होइन गाह्रा गाह्रा यस्ता मिनिङहरू ग्रामरहरूको बारेमा म हजुरहरूलाई भिडियो बनाएर ल्याउनेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला र मलाई साथ सपोर्ट गर्नुहोला। भोलिको लागिसम्म चाहिँ म आज बिदा हुन्छु।